दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, आजको संसद बैठकमा वारपारको भिडन्त, सत्ता पक्ष विरुद्ध प्रतिपक्षले आगो ओकले र पेट्रोलियम पदार्थको मूल्य घट्न केही समय लाग्छ, अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाइबाट। दर्शकवृन्द, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मध्यपूर्व द्वन्द्वका कारण बढेको डिजेल, पेट्रोल लगायतका इन्धनको मूल्य अब घट्ने बताएका छन्। आइतबार प्रतिनिधिसभा बैठक आर्थिक विधेयक 2083 माथि सांसदहरूले उठाएका प्रश्न जवाब दिने क्रममा उनले मध्यपूर्वको द्वन्द्व सहज भएकाले अब ती वस्तुहरूको मूल्य पनि घट्ने बताएका छन्। अर्थमन्त्री वाग्लेले अन्तर्राष्ट्रिय बजारमा उक्त वस्तुको मूल्य घटेको भए पनि नेपालमा भारतीय आयल निगमकर्ता उक्त इन्धन आउन बाँकी रहेकाले हालसम्म त्यसको मूल्य घटाउने अवस्था नरहेको जिकिर समेत गरेका छन्। केही समय लामो पनि पेट्रोलियम पदार्थको मूल्य अब घट्नेवाला अवस्थामा रहेको अर्थमन्त्री वाग्लेको भनाइरहेको छ। उनले भने, अहिले मध्यपूर्वको अवस्था सहज हुँदै गएको छ। साथै अब टाइम ल्याग त हुन्छ, क्रुड प्राइस त घटि नै सक्यो। भारतीय आयल निगम मार्फत हामीले जुन इन्धन आयात गर्ने गरेका छौँ त्यो एडजस्ट भएर नेपाल आउन केही समय लाग्ला, तर मूल्य अब घट्नेवाला छ। अर्थमन्त्री वाग्लेले आफूले अर्थमन्त्री हुने बित्तिकै उक्त इन्धनको मूल्य घटाउनका लागि पहल गरेको पनि दावी समेत गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। रासपाले गणतन्त्र संरचना जिस्काई जिस्काई कपट र षड्यन्त्र नगरोस्बाट नेपाली कम्युनिस्ट पार्टी नेकपा प्रमुख सचेतक युवराज दुलालले रासपाको पहिलो महाधिवेशनबाट पारित दस्तावेज लोकतन्त्र हल्लाउन मात्र गन्ध आइरहेको भन्दै सचेत गराएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै ढुङ्गानाले रासपाको पहिलो महाधिवेशनबाट पारित दस्तावेजमा लोकतन्त्र आधारलाई हल्लाउने गन्ध आइरहेको बताएका छन्। गणतन्त्रको संरचनालाई जिस्काई जिस्काई कपट र षड्यन्त्र गरिरहेको आरोप पनि दुलालले लगाएका छन्। लोकप्रियताको सुन्दर घुम्टोले केमोफाइज भए जनमत जितेको शक्तिले हाम्रो गणतन्त्र संरचनालाई जिस्काई जिस्काई सेबोटेज गर्न बढ्दै गएको कपट र षड्यन्त्रप्रति हामी गम्भीर र सचेत छौँ, सांसद दुलालको भनाइरहेको छ। यस्तै उनले नेकपा राजसभाको प्रतिस्पर्धा शक्ति बन्ने दावी पनि गर्ने गरेका छन्। यसपालि निर्वाचनको हार सधैँका लागि नभएको बताउँदै दुलालले थपे, हामी आवधिक चुनाव यो पटक तपाईँहरूसँग हारेका हौँ, सधैँका लागि हारेका होइनौँ, हामी पुनः प्रतिस्पर्धा शक्ति बनेर आउने पनि उनले बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले भने विष्णु पौडेल तुरुन्तै रिहा गरियोस्। नेकपा एमाले पार्टी उपाध्यक्ष विष्णु पौडेल तुरुन्तै रिहा गर्न माग गरेको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै एमाले सांसद डाक्टर पुष्पराज कँडेलले पौडेल बेकसुर रहेको भन्दै तुरुन्तै रिहाई गर्न माग गरेका छन्। एमाले उपाध्यक्ष विष्णु पौडेललाई प्रतिशोधको आधारमा सरकारले पक्राउ गर्यो। गत निर्वाचनमा गाडी उपलब्धि गराउने व्यक्तिको आरोपका आधारमा सम्पूर्ण विपक्षलाई तर्साउन गरिएको हो। त्यसमा पनि एमाले बदनाम गर्न उद्देश्य प्रेरित पक्राउ हो, कँडेलले बताएका छन्। कँडेलले पूर्व उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल बेकसुर रहेको भन्दै सरकार आफू अपराधीलाई उन्मुक्ति दिन काम लागेको तथा करका दरको सूचना चुहाएर बिचौलियालाई लाभ दिइरहेको बताएका छन्। सम्पत्ति शुद्धिकरण आरोपमा उपाध्यक्ष पौडेल प्रहरी गत साता सुर्खेतबाट पक्राउ परेका थिए। सो घटना चरम प्रतिशोध भन्दै एमाले कडा प्रतिवाद गर्ने निर्णय गरिसकेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। आर्थिक विधेयक 2083 पुँजीगत खर्च र करका दरबारे सांसदहरूको ध्यान आकर्षणबाट सांसदहरूले बजेटको प्रभावकारी कार्यान्वयन, पुँजीगत खर्चको न्यून अवस्था र प्रस्तावित करका दरहरूका सम्बन्धमा सरकारको ध्यान आकर्षण गराएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा आर्थिक विधेयक 2083 माथिको छलफलमा भाग लिँदै छलफलका क्रममा विभिन्न राजनीतिक दलका सांसदहरूले विकास निर्माण कामलाई गति दिन र कर प्रणालीलाई न्यायसङ्गत बनाउन सुझाव समेत दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सांसद आशिष गजुरेलले पुँजीगत खर्चको न्यून अवस्थाप्रति चिन्ता व्यक्त गरेका छन्। कुल बजेटको सानो हिस्सा मात्रै पुँजीगत खर्चका लागि विनियोजन हुने र त्यसमा पनि हालसम्म 35% मात्र खर्च भएको तथ्याङ्क प्रस्तुत गर्दै उनले असारको अन्तिममा आएर काम गर्ने प्रवृत्तिले विकासको गुणस्तर कमजोर हुने बताएका छन्। सांसद गजुरेलले अर्थ मन्त्रालयले हरेक मन्त्रालय निकायसँग सामान्य गरी आयोजनाहरूको प्रगति ट्र्याकिङ गर्न ड्यासबोर्ड निर्माण गर्नुपर्ने र समयमै टेन्डर प्रक्रिया सम्पन्न गर्ने गरी कार्ययोजना ल्याउनु पर्नेमा जोड दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्रीको जवाब चितवनबाट होइन संसदबाट चाहियो, सांसद राईको भनाइबाट। श्रम साथी पार्टीका सांसद आर्यन राईले प्रधानमन्त्री बालेन्द्र शाह बालेनको अभिव्यक्तिको उत्तर चितवनबाट आएको भन्दै असन्तुष्ट जनाएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले प्रधानमन्त्री शाहको चितवनबाट जवाब फर्काएको भन्दै संसदबाट नै उत्तर दिनुपर्ने बताएका छन्। उनले भने, संसदमा विरोधका लागि विरोध गरेको होइन, प्रधानमन्त्रीले दिनुभएको राष्ट्रघाती अभिव्यक्ति रेकर्डबाट हटाइयोस् भन्ने माग लामो समयदेखि राख्दै आएका थियौँ। त्यसको सुनवाई अहिलेसम्म पनि भएन। के प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति राष्ट्रहितमा थियो? राष्ट्रहितमा छ भने माग गर्दछु रेकर्डबाट नहटाइयोस्, तर यदि राष्ट्रघाती अभिव्यक्ति दिनुभएको हो भने हटाइयो। चितवनबाट उहाँको उत्तर चाहेको होइन, हामीले यो संसदबाट उत्तर चाहेको भन्दै कडा प्रहार गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सडक दुर्घटनामा राज्य पनि कानुनी जवाबदेही बनाउन शाहीको मागबाट। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र बहादुर शाहीले सडकका कारण सवारी दुर्घटना भएमा ज्यान मार्ने उद्योग मुद्दा चलाउन कानुनी व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। सरकारले ट्राफिक नियम उल्लङ्घन गर्ने नागरिकलाई 1 लाखसम्म जरिवाना असुल गर्ने लगायतका व्यवस्था गर्न लागेको चर्चा भइरहेका बेला नेता शाहीले सडकमा खाल्डो भएर सवारी दुर्घटना भएमा सम्बन्धित सरकारी निकाय र ठेकेदारले ज्यान मारेको अभियोग लगाउने गरी सरकारले कानुनी व्यवस्था गर्नुपर्ने उनको माग रहेको छ। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले सरकारले जनताले दण्ड दिने गरी कुनै पनि खालको गतिविधि गर्न नपाइने पनि स्पष्ट पारेका छन्। नेता शाहीले ट्राफिक नियम उल्लङ्घन गर्दा नागरिकले 1 लाख जरिवाना तिर्नुपर्ने व्यवस्था हुने हो भने राज्यले बाटोमा खाल्डो मात्र भेटियो भने राज्यले 1 लाख जरिवाना तिर्न, ट्राफिक बत्ती बिग्रिएको पाइयो भने अर्को 1 लाख तिर्ने, ट्राफिक प्रहरीले रुखो व्यवहार गरेमा 50,000, राति सडकमा बत्ती बिग्रिएमा 50,000 तिर्ने, ट्रायल पास भएको एक हप्ताभित्र लाइसेन्स नदिएमा 50,000 तिर्ने व्यवस्था गर्नुपर्ने प्रस्ताव समेत राखेका छन्। नेता शाहीले सरकारले जनताको हितमा अनुकूल गतिविधि नगरेको समेत आरोप पनि लगाएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रतिनिधि सभा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सांसद केपी खनालले सभामुख डोल प्रसाद अर्याललाई कर्मचारी महोदय भनी सम्बोधन गरेका छन्। संसदको आखिरी समय बोल्दै खनालले कर्मचारी महोदय भनेपछि केही बेर सदनमा खासखुस चलेको थियो। सभामुख र सांसद खनाल दुवै राजसभाका हुन्। सम्बोधनमा शब्द चिप्लिएर पनि खनालले आफ्नो मन्तव्यलाई भने निकै आक्रामक अगाडि बढाएका थिए। सांसद खनालले कैलालीको लम्कीचुवा अस्पताल दयनीय अवस्था र त्यहाँका कर्मचारीमाथि भएको दुर्व्यवहारको विषय उठाई प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको ध्यान आकर्षण गराउँदा चिप्लिएका हुन्। दर्शकवृन्द, साँढेको जुधाइमा बाछाको मिचाइ भने झैँ लम्कीचुवा अस्पताल नगरपालिका र प्रदेशको आन्तरिक जुगाको लडाइँले बन्धक बनेको छ खनालको भनाइरहेको छ। लम्कीचुवा अस्पताल 15 शय्याबाट 50 शय्या स्तर उन्नति गरी प्रदेशीय अस्पताल बनाउने मन्त्रीपरिषद निर्णय भए पनि स्थानीय सरकार र प्रदेश सरकारको विवाद कारण काम अघि नबढेको उनले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। सुरक्षा निकायले पूर्व जानकारी नदिई छड्के गर्न पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिकाको सिर्सिया नाकामा पुग्नुभएका गृहमन्त्री सुदन गुरुङलाई स्थानीयहरूले तस्करीको बारेमा गुनासो गरेको भिडियो सार्वजनिक भएको छ। स्थानीयले सशस्त्र प्रहरीको विषयमा बढी गुनासो गरेका छन्। शनिबार दिउँसो सिर्सिया पान्टोको नाकामा पुगेको गृहमन्त्रीले सुरेन्द्र शाह नाम गरेका स्थानीयले अहिले पनि भने पनि भारततर्फ चारवटा मोटरसाइकलमा तस्करीको सामान लोड गरेर राखिएको र तपाईँहरू हिँडेपछि तस्करीको सामान लोड गरेको मोटरसाइकल भित्रिने गुनासो गरिरहेको भिडियो सुन्न सकिन्छ। यो सँगै हङ्गामा मचिएको छ।